भ्रम, यो भ्रम नहोस्। खड्ग फागुले पनि यो भ्रम तपाईँको चाहिँ जनता माझमा नल्याओस् र कसै जनप्रतिनिधिले पनि यो भ्रम नल्याऊ। अबको जनता भनेको, अबको नागरिक भनेको तपाईँको चाहिँ के हो यथार्थ बुझ्नुहुन्छन्। त्यसै कारणले गर्दाखेरि यस्तो खालको भ्रम तपाईँको चाहिँ कसैले नछरौँ। मात्र एउटा कुरो के छ भने सिस्टम रोकियो, नगरपालिकाले सिस्टम रोकियो भन्ने कुरा छन्, नगरपालिकाले सिस्टम रोकिया छैन। कोही पनि अध्यक्ष हुनुहुन्न होला, सरसरी यहाँ केही कुरा राख्नु भन्ने कुराहरू भयो। सम्पूर्ण उर्लाबारीवासी आदरणीय अग्रज बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरू, अहिले हाम्रो उर्लाबारी नगरपालिका गतिरोध तरिकाले चलिरहेको तपाईँ हामी सबैलाई थाहा छ। म मात्र धेरै कुराकानी गर्न चाहन्न, तर एउटा चिन्ता छ, जति पनि उर्लाबारी नगरवासीहरूले सेवा सुविधा पाउनु भएको छैनन्, विद्यार्थी भाइ बहिनीहरू रोइराख्नु भएको छ, पढाइ बिग्रिसक्यो, नागरिकता बनाउनु पर्ने, विद्यार्थी भाइ बहिनीहरूलाई स्कलरसिप मिलेको छ, जानु पाएको अवस्थाहरू छैनन्, पासपोर्ट बनाउनु पाएको अवस्थाहरू छैन, नागरिकता बनाउनु पाएको अवस्थाहरू छैनन्। आफ्नो छोराहरू कहीँ खाडी मुलुकमा पठाउनुका लागि साहुहरूबाट ऋण खोजेर ल्याइएको छ, ब्याज तिरेको तिरेकै हुनुहुन्छ, तर तपाईँको सिफारिस नभएर पठाउन सकेको अवस्थाहरू छैनन्। यावत यावत छन्, यावत छन्। र यी हुँदै जाँदाखेरि म तपाईँहरूलाई के भन्न चाहेँ भने 2 करोड उर्लाबारीमा बजेट 2 करोड कोल्याप्स भइसक्यो, चौमासिकमा 2 महिना गइसक्यो, 15-20 किलोमिटर हामी अहिलेसम्म बाटोघाटोहरू बनाइसक्थ्यौँ, बनाउनु सक्यौँ। मुद्दा लागेको छ, म तपाईँहरूलाई भन्नु चाहेँ, मुद्दा लागेको छ, मुद्दा भएको छ, त्यसै कारणले गराउन सक्यौँ। अनि यहाँनिर कुरा के हुन्छ भने मुद्दा हालिएको छ, मुद्दा हाल्दै जाँदाखेरि यो जुन चाहिँ छ, हामीले त म कसैलाई भन्न चाहन्न, हामी जनप्रतिनिधि, हामी कतिको जिम्मेवार छौँ जनप्रतिनिधि। र तपाईँहरूलाई म के स्पष्ट बनाउनु भन्न चाहन्छु भने हामीले आर्थिक ऐन र विनियोजन ऐन चौथो नगरसभादेखि नै स्वीकृत गरेर अनुमोदन गरेर हामी गएको हुन्छौँ। त्यसै कारणले गर्दाखेरि आर्थिक ऐन अन्तर्गत सेवा शुल्कहरू लिएर गर्ने कामहरू ठप्प हुन्छन्। विनियोजन ऐन अन्तर्गत काहीँ पनि 1 रुपियाँ लागत लगाएर केही पनि पूर्वाधार गर्ने त्यो विनियोजन ऐनले तपाईँको चाहिँ स्वीकृत गरेर गएको हुन्छौँ, सबै रोकिएको छ, सबै रोकिन्छ। र कहिले कहिले के हुन्छन् भने यी सम्पूर्ण नगरपालिकादेखि सिस्टम रोकिएको भन्ने कुरा छन्। भ्रम, यो भ्रम नहोस्। खड्ग फागुले पनि यो भ्रम तपाईँको चाहिँ जनता माझमा नल्याओस् र कसै जनप्रतिनिधिले पनि यो भ्रम नल्याऊ। अबको जनता भनेको, अबको नागरिक भनेको तपाईँको चाहिँ के हो यथार्थ बुझ्नुहुन्छन्। त्यसै कारणले गर्दाखेरि यस्तो खालको भ्रम तपाईँको चाहिँ कसैले नछरौँ। मात्र एउटा कुरो के छ भने सिस्टम रोकियो, नगरपालिकाले सिस्टम रोकियो भन्ने कुरा छन्, नगरपालिकाले सिस्टम रोकिया छैन, नगरपालिकाले सिस्टम रोकिया छैन। तपाईँहरू वडा वडामा जानुहुन्छ, नगरपालिकाले सिस्टम रोक्यो भनेर भनेका छन्, सिस्टम रोकिया छैन। यो पनि चिरियो। पहिलो कुरा के भने खड्ग फागुको एकलौटी निर्णयको विरुद्ध भनेर भन्यो। खड्ग फागुको एकलौटी निर्णय के के हो त? यो आउनु पर्यो नि। खड्ग फागुलाई मुद्दा लगाइएको भनेर भन्यो। खड्ग फागुलाई मात्रै मुद्दा छैन, 5वटा वडा अध्यक्ष छन्, निमित्त प्रमुख प्रशासकीय अधिकृत छन् र तपाईँको स्थानीय सरकार विरुद्ध नै मुद्दा छन्। त्यसै कारणले गर्दाखेरि तपाईँको चाहिँ यो काम कुरोहरू रोकिएको म तपाईँहरूलाई जानकारी गराउन चाहेँ। अर्को कुरो छ तपाईँको चाहिँ, अर्को कुरो छ तपाईँको चाहिँ सिस्टम पनि चिरियो, यो होइन भन्ने जनताले थाहा पाए। त्यस पछाडि गएर तपाईँ के भन्यो भने अर्को तेस्रो नगरसभा को त निर्णयहरू रोकिया छैन नि, चौथो नगरसभाको पो रोकिया छ भन्ने खालको अफवाहहरू आयो। तेस्रो नगरसभा म तपाईँहरूलाई भन्न चाहेँ, हजुरहरू सबैले बुझिसक्नुभयो तपाईँको चाहिँ तेस्रो नगरसभाबाट गरेको भनेको हामीले त्यही 75 साल असार मसन्तसम्ममा हामी सिधाइसक्नुपर्ने हुन्छ। हामीले तेस्रो नगरसभा हो भने तपाईँको चाहिँ जति पनि हामीले काम गरेका छौँ तेस्रो नगरसभा नै नगरसभाकै काम चालु गर्ने भने बाटो घाटोदेखि लिएर हामीले जति बनाएको छौँ सबै उकाउनु पर्यो। उपभोक्ता समिति मार्फत गएको फरफरकहरू सबै फेरि ल्याउनु पर्यो अनि त्यहाँदेखि काम सुरु गर्नु पर्यो। तटबन्धनहरू सबै जति पनि छ, ढुङ्गा जालीहरू पहिलेको ठाउँमा पुऱ्याउनु पर्यो। टाढीदेखि तपाईँको ढुङ्गाहरू ल्याइएछ माथि नै पुऱ्याउनु पर्यो, फेरि तपाईँको चाहिँ ट्र्याक्टरमा ल्याउनु पर्यो अनि बनाउनु पर्यो। यो हुँदैन, तपाईँहरूलाई मैले भने। तेस्रो नगरसभा तपाईँको चाहिँ आर्थिक वर्षसम्म सिद्धिन्छन्। त्यसै कारणले गर्दाखेरि अर्को कुरा आछ फेरि यहाँ खड्ग फागुलाई मुद्दा परिसके पछाडि प्रतिवादी नखपेको कारणले गर्दाखेरि समस्या उत्पन्न भइरहेछन् भन्ने खालको कुराहरू आछ। तपाईँहरूलाई स्पष्ट रूपमा थाहा छ, यहाँनिर यी भाइ छन्, पत्रकार भाइ छन्। पत्रकार भाइको मलाई चित्त बुझेन, अन्याय परे जस्तो लाग्यो। यी पत्रकार भाइलाई मैले मुद्दा हालेँ, मुद्दा हालिसके पछाडि म अन्याय परे, मैले न्याय पाऊँ भनेर अदालतको ढोका ढकढकाउने हो। भाइलाई मुद्दा हालेँ, मुद्दा हालिसके पछाडि तिमीलाई मैले मुद्दा हालेको छु, प्रतिवादी खाप चाँडो गएर भन्ने तुक रहँदैन। मैले मुद्दा जित्नुको लागि हो, मलाई अन्याय परेको छ त्यसको लागि हो। त्यसै कारणले गर्दाखेरि तपाईँको चाहिँ मुद्दा जुन हालिया छ, हाल्दै गर्दा प्रतिवादी खप्ने नखप्ने तपाईँको चाहिँ त्यो हामी छलफल गरेर अगाडि बढ्ने। अर्को फेरि भ्रम छ तपाईँको चाहिँ, अर्को भ्रम पनि सिर्जित छ तपाईँको चाहिँ। म्याद खड्ग फागुले थपेर ढिलो गर्यो भने म्याद थपिँदैन तपाईँको चाहिँ, म्याद थपिया छैन मैले हजुरको। त्यो अदालती बन्दोबस्त अनुसार 15 दिनको तपाईँको चाहिँ लिखित जवाब पठाउनु भनेर भने हुन्छन्, लिखित जवाब पेस गर्नु भने हुन्छन्। 15 दिनमा पुगेन भने अटोमेटिक तपाईँको 15 दिन थपिने हो। अझ बाटोको म्यादहरू पनि हुन्छन्। त्यसै कारणले गर्दाखेरि तपाईँको चाहिँ मैले थप्नु पर्दैन। म तपाईँहरूलाई त्यही अनुरोध गरेँ र म तपाईँहरूलाई के भने भने यही हो हाम्रो देश नेपाल, हाम्रो देश नेपाल। तपाईँ हाम्रा धेरै से धेरै सन्तानहरू, युवाहरू देश विदेशमा गएर भन्नुहोस्, खाडी मुलुकमा गएर श्रम बगाइरहेछन्, आफ्नो परिवार पाल्नुको लागि, छोराछोरी पढाउनुको लागि, बुवा आमाहरूलाई औषधि उपचार गर्नुको लागि, आफ्नो पेट पाल्नुको लागि गइरहेको अवस्थाहरू छन्, मानौ कतार अहिले संसारकै तपाईँको चाहिँ संसारकै पर व्यक्ति आय संसारकै उच्च छन् कतार। कतारमा के छन् तपाईँ हामी कति पुग्नु भएको छ तपाईँहरूलाई थाहा छ। कतारमा पेट्रोलियम पदार्थ छ, ग्यास छ, केही पनि छैन। त संसारकै धनी मुलुक भइसक्यो। तर हामी नेपालतिर फर्केर हेऱ्यौँ एकपल्ट, हाम्रो देशमा के छैनन्? ग्यास छैनन् कि तपाईँको चाहिँ पेट्रोलियम पदार्थ छैनन् कि तपाईँको चाहिँ कोइला खानी छैनन् कि जलस्रोतको भण्डार छैनन् कि उर्वर जमिन छैन कि तपाईँको चाहिँ जडीबुटी छैन कि सुन चाँदी तामा पित्तल फलाम जस्ता सिसा लगायत युरेनियमदेखि लिएर हरेक धातुहरू तपाईँको चाहिँ नेपालमा छ। कतारभन्दा यो देश तपाईँको चाहिँ 22 गुणा धनी हुनुपर्ने हो, नेपाल 22 गुणा धनी हुनुपर्ने हो। कतारमा भएका कतारी युवाहरूलाई हाम्रो नेपालीहरू त्यहाँ गएर 45 डिग्रीको घाममा जुन श्रम गरिरहेछ, आफ्नो पसिना बगाइरहेछ, 50-60 हजार मासिक खाइरहेछन्, तर कतारको युवाहरूलाई हामी नेपालमा तपाईँका मासिक 8 देखि 10 लाख रुपियाँसम्म तपाईँको चाहिँ मासिक दिएर देश विकास गर्नु सक्ने प्राकृतिले हामीलाई त्यस्तो खालको स्रोतहरू दिएको अवस्था छ, तर हामी गर्नु सकेको अवस्थाहरू छैन। यही हो विडम्बना। त्यसै कारणले गर्दाखेरि त्यो ठाउँमा हामी पुगेका छैनौँ। तर हामी तपाईँहरूले जिताउनु भएको छ, उर्लाबारी नगरपालिकाको मेयरको हिसाबले तपाईँहरूले मलाई भोट हाल्नु भएको छ, जिताउनु भएको छ। मैले भ्रष्टाचार रोक्ने कि नरोक्ने, अनियमितता रोक्ने कि नरोक्ने, मैले अनियमितता रोक्दै गर्दाखेरिको अवस्थामा मैले यो समस्या झेल्नु परेको अवस्था छ। आज जुन चाहिँ छ उर्लाबारी नगरपालिकामा नेपालको लागि नेपाली अभियन्ताहरू हुनुहुन्छ, तपाईँहरूले पनि भ्रष्टाचार विरुद्धको कार्यक्रमहरू अगाडि बढाइराख्नु भएको छ। भोलि कुनै दिन सरकारले तपाईँको चाहिँ उहाँहरूलाई मुद्दा मामिला अथवा जेल हाल्दाखेरि त्यो हामीले अनौठो नमानौँ, किनकि नेपालको परिवेश हो, नेपालको नागरिकको सोच हो, नेपालमा भएको जुनसुकै सरकारको पनि सोच हो। त्यसै कारणले गर्दाखेरि म तपाईँहरूलाई भन्न चाहेँ, मुद्दा मलाई हाल्दा हुन्छ। खड्ग फागुलाई 32वटा मुद्दा छ। खड्ग फागुलाई सुरुवाती दिनमा हामीले निर्वाचित भइसके पछाडि 5वटा मात्रै तपाईँको चाहिँ हामीले बाटो कालो पत्रे बनाउँदै गर्दाखेरि मलाई मिक्लु र सोल्ठी खोलादेखि तपाईँको चाहिँ मुद्दा हालिरहेको छ। बारम्बार तपाईँको चाहिँ मैले भनिरहेको छु तपाईँको चाहिँ। त्यस पछाडि उपसचिव स्तरको छानबिन समितिहरू भयो। छानबिन समिति भइसके पछाडि तपाईँको चाहिँ प्रतिवेदनहरू सार्वजनिक गरिएर प्रतिवेदन सबै लुकाइयो। मैले मुख्यमन्त्रीज्यूलाई बारम्बार भने, आन्तरिक मामला कानुन मन्त्रीज्यूलाई बारम्बार भने, मैले तपाईँको चाहिँ के छ भने प्रदेश अर्थमन्त्रीज्यूलाई बारम्बार भने, मैले एक रुपियाँ त्यसमा अनियमित गरेको छ भने मलाई हतकडी लगाएर लानुहोस्, तर सार्वजनिक गरिदिनुहोस्। त्यो प्रतिवेदनभन्दा सार्वजनिक गरिएन, सार्वजनिक गरिएन। त्यसै कारणले मलाई उहाँहरूले यो डराउँछ होला भन्ने खालको कुराहरू लिएर त्यो गर्नुभयो होला, मैले एउटा विश्लेषण गर्दा, तर म डराउँदिनँ। मैले तपाईँहरूलाई भने 3वटा बाटो बनाउँदै गर्दा मलाई मुद्दा सुरुवात भयो। अहिले तपाईँको चाहिँ उर्लाबारीमा 37वटा बाटोहरू निर्माण गरेर गयौँ। बाटोहरू निर्माण गरेर जाँदै गर्दा मलाई मुद्दा हालेको छ, हालेको छ, काम गर्दै गयो। मलाई आँट आयो, तपाईँहरू हुनुहुन्छ, मलाई आँट आयो, हिम्मत आयो। अनियमित नगर्ने हो, असल नियतले काम गर्ने हो, भ्रष्टाचार नगर्ने हो। अख्तियारमा हाले पनि अदालतमा हाले पनि भोलि स्थलगत तपाईँको चाहिँ आएर छानबिन त होला नि भनेर तपाईँको चाहिँ त्यो कामहरू गरियो। छन् मुद्दा यहीँनिर सार्वजनिक शौचालय छ, त्यसमा पनि म विरुद्ध मुद्दा छ तपाईँको चाहिँ। 1 नम्बर वार्डमा तपाईँको चाहिँ त्यहाँनिर ग्राउन्ड बनाइँदै थियो, त्यो पनि मलाई मुद्दा छ तपाईँको चाहिँ। अर्को तपाईँको चाहिँ आमा मिलन केन्द्रमा कसले सिसोहरू काटेको छ, त्यो पनि मलाई मुद्दा छ तपाईँको, त्यो पनि छ मलाई मुद्दा। यता तपाईँको चाहिँ बग्रा खोला महाखोलामा तटबन्धन गरेको त्यो पनि मलाई मुद्दा छ, त्यो पनि छ। अर्को बाटो चौडा बनायो त्यो पनि मुद्दा छ, ड्रेन बनायो त्यो पनि मुद्दा छ, अर्को कालो पत्रे बनायो त्यो पनि मुद्दा छ, ग्राभल गर्यो त्यो पनि मुद्दा छ। तर म तपाईँको चाहिँ एउटा म तपाईँलाई भने मुद्दासँग म डराउँदिनँ, किनकि मैले अघि भने हजुरहरूलाई तपाईँको चाहिँ नियत सफा राखेर गर्ने हो र भ्रष्टाचार नगर्ने हो। मलाई मुद्दा होस्, म तपाईँहरूलाई के भन्न चाहन्छु भने उर्लाबारीको गतिरोध चाँडो से चाँडो अन्त हुनुपर्छ। मलाई के भनिरहेको छ भने तपाईँको चाहिँ खड्ग फागुले अभिभावकत्वको भूमिका निर्वाह गर्न सकेन। अभिभावकत्वको भूमिका त मेरो कार्य अधिकार क्षेत्रभित्र म निर्वाह गर्छु। म उच्च अदालतको अभिभावक होइन, हाइकोर्टको अभिभावक होइन, म कानुनको अभिभावक होइन, म न्यायाधीशको अभिभावक होइन। कानुनी हिसाबले जाने कुराहरू म तपाईँहरूलाई त्यही आग्रह गर्न चाहन्छु। र मलाई कतिवटा मुद्दा हुन्छ होस्, भ्रष्टाचार गर्नु दिन्न, अनियमितता गर्नु दिन्न। तपाईँको चाहिँ उर्लाबारी जनताहरूको लागि विकासको काममा तपाईँको चाहिँ गर्ने हो। यस्तो तपाईँको चाहिँ मुद्दा हुँदै गरोस्, मलाई केही परवाह छैन। म हजुरहरूसँग यो कुरा राख्दै बिदा हुन चाहेँ। धन्यवाद, नमस्कार।